दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। आज पनि बाँके जिल्लाको नेपालगञ्ज वडा नम्बर 3 एक लैनीमा स्थानीयले चोरलाई पक्राउ गरेका छन्। चोरलाई पक्राउ गर्दा त्यो चोर जो भनेर स्थानीयले पक्राउ गरेका छन् उनीसँग बोरामा राखिएको अवस्थामा 2096 थान बन्दुकका गोली, प्रयोग भएका बन्दुकका गोली कभर भेटिएका छन्। पछिल्लो अवस्थामा जेनजी आन्दोलनको क्रममा नेपाल प्रहरीका धेरै हात हतियार लगायत थुप्रै सम्पर्क सेटहरू गायब भएको अवस्थामा यसरी बन्दुकको कभर भेटिनुले एउटा शङ्का उत्पन्न भएको छ र अहिले बाँके जिल्ला प्रहरी कार्यालयमा हामीले सम्पर्क गर्दा उक्त व्यक्ति र त्यो बरामद भएको गोलीका कभरहरू राखेको जिल्ला प्रहरी कार्यालय बाँकेबाट हामीलाई जानकारी दिएको छ। यो सुन्नुहोस् अगाडि रिपोर्ट।
सुनिरहेको
जय नेपाल सर, म मालिका समाचारबाट प्रेम भट्टराई बोलेँ।
हजुर।
यो एउटा खबर रेखा न्युजले पोस्ट गरेको भिडियो भेटेँ सोसल मिडियामा। यो तपाईँको एउटा बोरामा गोलीगट्ठा भेटियो भन्ने यो कुरा रियल हो कि के हो सर?
यो गोली होइन, गोलीको खोका हो।
गोलीको खोका हो?
हजुर हजुर।
ए मतलब गोली चाहिँ होइन,
होइन होइन।
तर एक बोरा भेटियो, त्यो चोरसँग भेटिएको भन्ने कुरा है?
हजुर हजुर, यो एक बोरा होइन सर, बोराभरि होइन, बोरामा कम छ।
नै कति थान लेखेको छ त्यो? कतिवटा?
हजुर, यो एउटा बोरामा छ, एउटा बोरामा बोराभरि छैन सर, यो आधाभन्दा थोरै छ।
आधाभन्दा थोरै। त्यो खोका भनेको प्रयोग भइसकेको हुन्छ कि कस्तो हुन्छ?
हो, प्रयोग भइसकेको छ, प्रयोग।
ए हुन्छ, यो त यहाँहरूले राखिराख्नु भएको छ होइन?
हजुर हजुर।
ए हस् हस्, धन्यवाद सर, धन्यवाद। Okay okay.
यो एक सेकेन्ड सर, हेर्नुभयो दाजु? एक सेकेन्ड
पुरा सिल छ, पुरा सिल छ। हेर्नु, पुरै बोरा, पुरा बोरा भरेर सिल छ त्यसमा।
यो हामी चोरलाई समातेर यस्तो गोली समातेका छौँ र प्रशासनको मान्छे पनि आएको छन्।
जनताहरू पिटेछन्।
हामी टोलवासीले उहाँको हातमा चाहिँ बुझायो।
बुझाएको।
हजुर सर, परिचय भनिदिनु पर्यो यसपट्टि, किनकि
बोलाउनु।